हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। आधुनिक कृषि प्रणालीको कुरा खुबै हुने भए पनि चल्दै आएको परम्परागत कृषि प्रणालीसँग जोडिएका केही गतिविधि र प्रविधि समेत अहिले धमाधमविस्थापित हुँदै गएका छन्। संरक्षणको अभाव र प्रोत्साहनको कमीका कारण पछिल्लो समयमा पानीघट्टहरु संकटमा पर्न थालेका हुन्। नुवाकोटको काहुँले गाविसमा सदियौंदेखि प्रयोगमा आएका यस्ता पानीघट्टहरु विद्युतीयमिलको छायाँमा पर्दा धेरै खोलामा खण्डहर बनेका छन् भने कति चले पनि निरन्तर चलाइराख्न समस्या देखिएको छ। एक रिपोर्ट।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यी पानी घट्टहरू जो हाम्रो परम्परागत कृषि प्रणालीसँग जोडिएको एउटा अभिन्न अङ्गको रूपमा लिन सकिन्छ। हिजो यस्ता घट्टहरू निकै सजिला र उपयोगी थिए स्थानीयका लागि, तर अहिले पानी घट्टहरू विस्थापित हुँदैछन्।
पानीको प्रयोग गरी खोलाका छेउछाउमा विस्तार गरिएका पानी घट्टहरू अहिले विस्थापित हुँदै गएका छन्। परम्परागत कृषि प्रणालीको उपजका रूपमा रहेका यस्ता घट्टहरू घट्दो प्रयोगका कारण हराउँदै गएको पाइन्छ। त्यसमाथि विद्युतीयमिलको विस्तारले यसको अस्तित्व नै संकटमा परेको छ। थोरै लगानीमा पनि सञ्चालन गर्न सकिने भए पनि किसानीका लागि अलि लामो समय लाग्ने भएका कारण पनि यसप्रतिको आकर्षण घट्दै गएको कतिपयको भनाइ छ। यता यसैमा काम गरी खानेलाई पनि अहिले दिनभरिको ज्याला उठाउन नै मुस्किल पर्ने गर्दछ। घट्टकै भरमा परिवारको गुजारा चलाउन असम्भव जस्तै बनेको छ। उनीहरूका लागि सबभन्दा ठूलो समस्या भनेको पानीको स्रोत सुक्दै गएका कारण पनि व्यवसायमा फरास आएको गुनासो गर्छन्।
पानी त समस्या भइरहेको छ। अब घट्न थाल्यो। अस्ति कार्तिक र मङ्सिरमा चाहिँ चलिरहेको थियो। अब समस्या त समस्या छ, अब पानीको समस्या अब घट्न थाल्छ। अब त यो सानो खट्ट फेर्नुपर्ने छ। अब यो माघसम्म चलाउँछ, फागुनसम्म।
स्वास्थ्यका हिसाबले पनि यसले अन्नको पोषण गुम्न नदिने भएकोले निकै लाभदायी मानिन्छ। अन्नको गुण गुम्न नदिने क्षमता भएकै कारण यसलाई सुधार गरेर लान सके फाइदाजनक हुने स्वास्थ्यकर्मीहरू बताउँछन्। त्यति मात्र नभई यसलाई नियमित बनाउन सके ऊर्जा सङ्कटका बेला केही भए पनि सहयोगी बन्ने देखिएको छ। नियमित निगरानीमा बस्नुपर्ने र वर्षाको समयमा खोलामा आउने बाढीले पनि थप समस्या पार्ने भएका कारण यसमा लागेकाहरू पनि पेसा परिवर्तन गर्ने गरेका छन्। सुधारिएको पानीघट्ट कार्यक्रम विभिन्न ठाउँमा अगाडि बढाइएको देखिए पनि यसलाई जोगाई राख्न भने त्यति प्रभावकारी बन्न सकेको छैन। खोलाका छेउमा यस्ता पानीघट्टहरू अहिले खण्डर जस्तै बन्दै गएका छन्।
पानी घट्टहरू जति पनि छन् अहिले विस्थापित हुँदैछन्, तर पनि जति पनि छन् ती भने अहिले प्रयोगमा आइरहेका छन्। यी परम्परागत पानी घट्टहरूलाई सुधारिएर अगाडि बढाउने प्रयास पनि स्थानीय तहमा भइरहेको छ, तर पनि अहिले विद्युतीय मिलहरू सञ्चालनमा आएपछि यस्ता पानी घट्टहरू बिस्तारै विस्थापित भइरहेका छन् र भएकालाई पनि जेनतेन यहाँको पानीको स्रोतले भ्याएसम्म चलाउने प्रयास पनि भइरहेको छ। क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट रोहित केसी, नुवाकोट, काउली।